उता पनि तपाईँहरूले कामहरू गरिराख्नु भएको छ है?
हजुर, प्रत्येक शनिबार श्रमदान भन्दै गर्छौँ। हाम्रो हर्क साम्पाङ सरको अभियानलाई जोड्ने कोसिस गरेको छौँ झापामा।
हजुर, हजुर,
हामी चाहिँ मेची किनारको छेउमा बस्छौँ।
हजुर, ए
देउनी खोला, मेची खोलाको तटबन्धनले वर्षेनी हामीलाई दुःख दिन्छ, हामीलाई नदिए नि खेतबारी होइन पुरिदिन्छ।
हजुर,
त्यस्तो कुरामा त्यहाँका मेयरहरूले कहिले सोच्दैनन् कि बजेटै पर्खिन्छ।
हो, त्यो यता ल्याउनुहोस्, त्यो पहेँलो यता ल्याउँदा हुन्छ, यताबाट यता लाँदा पनि हुन्छ क्या।
लास्ट पाइपै हो यो।
अचम्म लाग्यो त, यति हो।
है। ल दर्शक महानुभावहरू, यो खैरेनीबाट, यो खोरियाबाट अन्तिम अन्तिम पाइप हो यो।
म खेती लाउँदिन, म खेती लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, खैरेनीमा गेट। सरारा आउनु है सरमदान उतै होला भेट। सरारा आउनु है सरमदान उतै होला भेट।
ल दर्शक महानुभावहरू, यो अब खोरियाबाट यो अन्तिम अन्तिम हो यो पाइप जुन गइरहेको छ। र आजदेखि चाहिँ हामी धरान प्रवेश गरेका छौँ। यो पटनाली खोला पारी वारी यतापट्टि धरान 17 खोरियामा छौँ अहिले हामी। र अब यो पाइपलाइनहरू माथि डाँडा हुँदै हामी अर्को टोली चाहिँ फेरि एउटा खोरियातर्फ गइसकेको छ, खैरेनीतर्फ धरान 17को जो जुन कोका के अरे सर्दु पुलवारी, त्यहाँबाट फेरि एउटा टोली उकालो चढ्दै आउनेछन् र यहाँनिर भेट हुनेछ बिचमा यो टोलीसँग। यहाँनिर भन्नाले यो टोली यताबाट गएर बिचमा भेट हुनेछ। त्यसरी दर्शक महानुभावहरू एकदमै रमाइलो भइरहेको छ यहाँनिर। गीत गाउँदै श्रमदाताहरू आइराख्नु भएको छ, कोही नाच्दै पनि हुनुहुन्छ, पाइप तान्दै हुनुहुन्छ। सेवाहरू भद्रपुरबाट तपाईँहरू?
भद्रपुर।
ओहो, स्वतन्त्र नागरिक समाज।
हजुर हजुर, एकदमै।
आहा, ल उता पनि तपाईँहरूले कामहरू गरिराख्नु भएको छ है?
हजुर, प्रत्येक शनिबार श्रमदान भन्दै गर्छौँ। हाम्रो हर्क साम्पाङ सरको अभियानलाई जोड्ने कोसिस गरेको छौँ झापामा हामी, र सफल भइरहेछौँ।
हजुर, हजुर, त्यहाँ के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो विशेष गरेर यो सरसफाइमै छौँ, तर केही दिनपछि चाहिँ हामी सायद तटबन्धन बाटो होइन, जुन चाहिँ राज्यले हामीलाई यो अलिकति पुर्वा दिनुहोस् न भन्दा दिँदैन कि, पालिकाबाट वडाबाट त्यो बजेट छैन भन्छ, के भन्छ, त्यसलाई चाहिँ अब श्रमदानबाट हामी पुरा गर्ने हामीले विचार गरेको छौँ।
हजुर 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 हजुर, बजेटहरू, हजुर हजुर, ए श्रमदानबाटै।
हजुर, र 1.5 किलोमिटरको छ, त्यस्तो धेरै छ जो चाहिँ कृषि सडक भनिन्छ।
र हजुर हजुर हजुर,
र त्यहाँ बस्ती भए चाहिँ हामी पैसा लगाउँथ्यौँ, घर छैन भन्छ कि, अनि त्यसले गर्दा त्यसलाई हामीले श्रममा
हजुर, ए त्यहाँ पनि श्रमदान गर्नुपर्ने देखियो, जोड्ने होइन त।
जोड्छौँ, हामी जोड्छौँ पक्कै
तपाईँ यो स्वतन्त्र नागरिक समाजमा सङ्गठित भइसके पछाडि यता आउनुभएको पहिलोपटक हो?
नै।
ए पहिले पनि आइसक्नु भएको छ?
हजुर, धेरैचोटि 4 पटक भयो।
4 पटक भयो।
हजुर,
कस्तो अनुभव कस्तो भइरहेछ त?
अनुभव चाहिँ यस्तो छ, देश विकास गर्ने पहिलो माध्यम भनेकै श्रमदान हो।
हजुर
अर्थात् यसरी होइन, पब्लिकले जे दिन्छ देशलाई त्यो नै सबभन्दा ठुलो विकास हुन्छ।
हजुर अह हजुर
र अर्को कुरो चाहिँ अनुभव भन्नुभयो, यो अनुभव भनेको चाहिँ एकदमै एकदमै आनन्ददायी तरिकाले होइन, हामी यही काम चाहिँ खेतमा गऱ्यो भने थाकिन्छ, यही काम हामी खेताला गयो भने 500 पाउँछौँ, तर रातभरि थाकिन्छ।
अह हजुर हजुर अह अह
यहाँ चाहिँ त्यो नथाकिने कि होइन, नाच्दै गाउँदै गीत गाउँदै होइन, साथीभाइसँग हाँस्दै अनि देश विकास गर्दै।
ओहो अह अँ अह हजुर
र यो रक्तदान भनेको चाहिँ सामान्य दान हो भने श्रमदान भनेको चाहिँ फेरि महान दान हो कि उच्च सर्वोत्कृष्ट दान, जसले गर्दा हजारौँ नागरिक एकैचोटि यो आजको पब्लिकको श्रमदानले पुरा गर्छ हजारौँ मान्छेको चाहिँ आवश्यकता।
अँ अह अह यो चाहिँ देश बनाउने। हजुर अह
हामीले अहिले पानीमा गर्दैछौँ भने पानी पुरा गर्छ, भोलि गएर शिक्षामा गऱ्यो भने शिक्षा पुरा गर्छ लाखौँको, र भोलि गएर हामीले स्वास्थ्यमा यसरी श्रमदान गऱ्यौँ भने लाखौँ मान्छे स्वास्थ्यबाट चाहिँ वञ्चित हुनु पर्दैन।
हजुर अह अह हजुर अह
त्यसरी नै हामीले विकासको क्रममा अरू धेरै छ,
हजुर पक्कै पनि हजुर
अरू धेरैहरू छन् होइन, जस्तो यो तटबन्धन, हामी चाहिँ मेची किनारको छेउमा बस्छौँ, देउनी खोला, मेची खोलाको तटबन्धनले वर्षेनी हामीलाई दुःख दिन्छ, हामीलाई नदिए नि खेतबारी होइन पुरिदिन्छ।
अह हजुर ए अँ हजुर अँ
त्यस्तो कुरामा त्यहाँका मेयरहरूले कहिले सोच्दैनन् कि बजेटै पर्खिन्छ
भनेपछि त्यहाँ श्रमदान गर्नुपर्नेछ र गर्नुहुन्छ।
पर्नेछ, गर्छु।
हस्, तपाईँहरूको श्रमदान सफल रहोस्।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। ल, उहाँ कमल गाउँपालिकाबाट आउनुभएको छ। ए माफ गर्नुहोला, भद्रपुरबाट स्वतन्त्र नागरिक समाज भद्रपुर झापा नै हो हुन चाहिँ। र यहाँ यसरी महिला दिदीबहिनीहरू पनि यस्तो यो अब श्रमदान पाइप तान्न तयार भएर तानिराख्नु भएको छ। र यहाँ अब यो खोल्साबाट चाहिँ अब चाहिँ निकै भिरालो बाटो आए जस्तो छ यहाँनिर।
एउटा त रेडी भयो त, त सल सल लाग्यो अरे। काँधमा लाउनु पर्ने।
ए काँधमा बोक्नु हुने यहाँबाट होइन त अब?
हजुर, यो माथि लानु पर्यो नि।
हजुर, तपाईँ कहाँबाट?
हजुर, म भद्रपुर 2बाट।
ए भद्रपुरबाटै। ए स्वतन्त्र नागरिक समाज कि किराँत र याएका? कस्तो भइरहेछ श्रमदान?
खै राम्रै भइरहेछ सबैले गर्दा त।
राम्रै भइरहेछ है, रमाइलो?
हजुर, सबैले गर्दा त रमाइलै हुन्छ, आफू एक्लै पर्दा चाहिँ पिर पर्छ कि
हजुर ल
हातमा हात भयो भने त सजिलो।
हजुर, पक्कै पनि हातमा हात काँधमा काँध, मतलब सबैजना जुटेर मिलेर गर्दाखेरि अप्ठ्यारो काम पनि सजिलो हुन्छ भन्ने उहाँहरूको कुरा रह्यो। र अब यहाँ चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो ठाउँ आइपुग्यो दर्शक महानुभावहरू। ल
अप्ठ्यारो हुन्छ क्या त्यहाँ।
ल दर्शक महानुभावहरू, यहाँबाट चाहिँ भिड सुरु भयो है उकालो।
हाम्रो पक्रिने त गयो डढिएर।
ओहो लड्नुभयो लड्नुभयो, ए उहाँलाई उठाउन।
लडी आउनु नि।
ए
यहाँ नि अप्ठ्यारो रहेछ।
ल हामी अलिकति माथिसम्म जानेछौँ।
कुइनाले हिर्काएर एउटाले
नाक झन्डै गयो दिदी, हेत्तेरिका।
झन्डै गयो नाक एउटाले।
ल उहाँको नाक कुइनाले ठोकिएछ नाकमा। अँ
हाम्रो मिडिया भाइ पनि आइपुग्यो।
ल ल मेयर साहब यहाँ माथि हुनुहुन्छ।
पायो पायो।
फाड्यो, त्यसलाई यता ल्याउँदा पनि हुन्थ्यो। ल्याउ ल्याउ ल्याउ, ल लैजाऊ लैजाऊ, माथि लैजाऊ। फाड्यो,
ल मेयर साहब यहाँ माथि हुनुहुन्छ दर्शक महानुभावहरू जङ्गलमा। उहाँले त्यहाँ आवश्यक मार्गनिर्देशन गरिराख्नु भएको छ, कसरी कुन तरिकाले पाइप चढाउने माथि भनेर।
त्यो पछाडिको पाइप चाहिँ यता ल्याउनु तल। टाढ्यो टाढ्यो। आज चाहिँ धेरै सजिलो हो यो। ल ल्याउनुहोस् त्यो पछाडिको के अरे यता ल्याउनुहोस् त्यो चाहिँ। हो त्यो यता ल्याउनुहोस्, त्यो पहेँलो। यता ल्याउँदा हुन्छ, यताबाट यता लाँदा पनि हुन्छ क्या। यता ल्याउनु, यता ल्याउनु हो त्यो। ल
दाजु यता पो होला के यो यतै लाने हो र दाइ?
होइन ठिक छ रोहित सर, त्यो त्यतै जानु उतै पाइपको पछाडि तान्यो।
त्यतै हो। ए
टाढ्यो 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 टाढ्यो। हो त्यसरी
यहाँ निकै अप्ठ्यारो गाह्रो छ यो भिड दर्शक महानुभावहरू, तर यस्तो अप्ठ्यारो गाह्रो भिडमा पनि हाम्रो श्रमदाताहरू हेर्नुहोस् त, धरानबाट मात्र होइन धरान बाहिरबाट पनि आउनु भएको छ। झापा, भद्रपुर, कमल गाउँपालिकाबाट उहाँहरू धरानेहरूलाई परमा लाउन आउनुभएको छ। धरानको खानेपानीको प्यास मेटाउने उद्देश्य उहाँहरूले होस्टेमा हैँसे गर्नको लागि आउनुभएको छ।
यो तपाईँले सुरुरु ल्याइराख्नु भएको छ कि बोकेर तान्यो भन्दै ल्याउँदा सजिलो।
आजको बृहत भइरहेछ नि त श्रमदान।
आजको बृहत नै उपस्थिति छ सबैजनाको।
हजुर,
अब यहाँ हाम्रो झापा जिल्लाबाट पनि आइराख्नु भएको छ, देखिएको फिगरमा अदृश्य हिसाबमा त सबै ठाउँबाट नै उपस्थिति भइराख्नु भएको छ।
हो, हजुर, ओहो,
सो हाम्रो यो प्रोजेक्ट अब मेबी 4 हप्तामा सक्छौँ कि भन्ने चाहिँ छ।
हजुर, हजुर,
अब हेर्दैछौँ, काम गर्दै जाँदाखेरि काम अलिकति गाह्रै छ होइन, गाह्रै ठाउँमा सफलता पाइन्छ भन्ने सुनेको छु।
हजुर, ओहो, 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 पक्कै पनि,
सो काम गर्नुपर्छ। यो समग्र पानीको विषय हो होइन, सो सबैले सहयोग गर्नुपर्छ भन्ने हो, साथ सहयोग गर्नुपर्छ अनि सक्सेस हुन्छ।
हजुर, हजुर, अह,
सबैको साथ सहयोगले नै आज हामी धरान नजिकलाई पुर्याउन सफल भएको छौँ।
पक्कै पनि, पक्कै पनि, अह,
सो उही मेयर साहब त्यहीँ तान्यो तान्यो भन्दै हुनुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि उहाँले ऊर्जा दिइराख्नु भएको छ अरूलाई।
अब यी हो त, उहाँले ऊर्जा दिइराख्नु भएको छ। उहाँ यसरी नै बिचबिचमा कहाँ कहाँ अप्ठ्यारो अब्सटेकलहरू छ त्यहाँ गएर हौसलाहरू दिइराख्नुहुन्छ।
अह,
सो यहाँ अहिले चाहिँ उहाँले हौसला दिइराख्नु भएको छ।
पक्कै पनि,
हामी सहयात्रीहरू हात बढाउँदैछौँ, जसरी तान्यो भन्दै होइन, तान्यो भन्दै जाने हो अनि आइपुग्छ, पानी आइपुग्छ।
पक्कै पनि, हस् हस्, thank you. हो हो, सफल भइन्छ, पुग्छ पुग्छ, पक्कै पनि।
यो समग्र धरानी जनताको लागि हो।
ल उहाँले भन्नुभयो जस्तै सम्पूर्ण धरानी जनताको लागि हो र पाइप धरान पुग्छ, पानी धरान पुग्छ, सम्पन्न हुनेछ यो पोका भाग 2 को अभियान पनि दर्शक महानुभावहरू। र यस्तो भिडमा अब सुक्खा मौसम सुरु भएको छ यो जङ्गलमा र आगलागीको पनि अथवा डढेलोको पनि खतरा छ। त्यही भएर मेयर साहब बेला बेलामा फायर लाइन बनाउन पनि आउनुहुन्छ। उहाँ बिहानै पनि दिउँसो पनि बेलुका पनि फुर्सदको बेलामा अफिस टाइम लाई कुनै पनि असर नगर्ने, सेवाग्राहीहरूलाई असर नपुग्ने गरी निरन्तर आइराख्नु भएको छ। फायर लाइन बनाउन आवश्यक पनि छ, किनभने यस्तो ठाउँमा यो कतिले भन्नुहुन्छ पाइप गाडेको भए हुन्थ्यो भनेर। यहाँ ढुङ्गै ढुङ्गाहरू छन्, हामी देख्न सक्छौँ यस्तो ढुङ्गाहरू भएको हुनाले यो चट्टानी भूभाग बढी मात्रामा भएको हुनाले यहाँ पाइप गाड्न सक्ने स्थिति अथवा होइन त्यसरी पाइप लैजाने अवस्था छैन। तथापि ठाउँ ठाउँमा जहाँ माटो मात्रै छ त्यस्तो ठाउँहरूमा पनि पाइप गाड्ने काम पनि हुँदैछ, त्यसको श्रमदान पनि भइ नै रहेको छ। दर्शक महानुभावहरू, र पोका पार्ट 2 को यो अभियान आजदेखि धरानमा फेरि प्रवेश गर्यो। धरान हुँदै वडा नम्बर 20 हुँदै बरा क्षेत्रको विभिन्न वडाहरू हुँदै अहिले फेरि धरान प्रवेश गरेको छ यो अभियान। ल दर्शक महानुभावहरू,
धरान 15मा
ओहो ल, अनि पाइप त एकछिन बिसाउँदा हुन्छ नि,
होइन, म त बोके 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 बोके
बोके बोके कि किन दाजु अनि गलिन्छ?
अनि उब्नो त यो बोक्नु के भारी नै छैन है, तान्नु मात्रै मुस्किल छ।
हजुर है, कति वर्ष पुग्नुभयो?
म 74 भागेँ।
74 वर्षमा यस्तो भिड पाखाहरूमा पाइप तान्दै हुनुहुन्छ।
अनि पाइप तान्नु भन्नु आएको, सके नसके तान्ने नि
तान्ने भरे है। दाजु किन यो श्रमदान किन गर्नुपर्ने रहेछ त?
होइन। श्रमदान त अब यस्तो छ, फेरि अलि लामो गफ गरौँ, यहाँ तान्नु परिहाल्ला।
टाइम छ। हजुर
मैले बुझेको त यसो, म इन्डियाको यस आदमी हो कि, इन्डियामा कहीँ पनि देखेँ यसो अरू संसारमा पनि यो आजभन्दा हजारौँ वर्ष पहिलादेखि नै श्रमदानले नै बनेको रहेछ क्या सबै थोक।
हजुर हजुर
व्यक्तिगत आफै बनाइहालिन्छ नि होइन, नसके झुप्रोमा टिन लगाएर पनि बसिन्छ, सक्नेले बिल्डिङ बनाउँछ, दुई तले चार तले पाँच तले।
अँ अँ अँ
अनि यो हरेक देशको ठुल्ठुला संरचनाहरू चाहिँ श्रमदानबाटै बनेको रहेछ क्या।
अँ
इन्डियामा मैले देखेँ, इन्डियाको कति कतिवटा राज्य छ, त्यहाँ ठुल्ठुला उहिलेको राजा महाराजाको दरबारहरू पनि, जस्तो अहिले तपाईँले पनि जान्नुहुन्छ ताजमहल, ताजमहल त 12 वर्ष कि 8 वर्ष लगाएर त्यहाँको राजाले श्रमदानबाट बनायो, त्यो विश्व प्रसिद्ध चिज हो।
हजुर
त्यस्तै यो पनि त्यो व्यक्तिले बनाएर कसैको गोजीबाट दिएर दिने दिएको छ दिएको छैन भन्नु सकिँदैन, तर त्यसमा पनि श्रमदान भन्ने कुरो ठुलो रहेछ देश बनाउने अभियानमा।
त्यो चाहिँ देश बनाउने हो यो अभियान भनेको होइन?
अब हेरौँ, म 2-4 10 वर्षपछि हामी मरेर गए पनि सयौँ वर्षसम्म यो हर्क साम्पाङको श्रमदान अभियानहरू जारी रहन्छ। ल
पक्कै पनि हुन्छ। ल धन्यवाद धन्यवाद। पक्कै पनि 2-4 वर्षको लागि होइन, सयौँ सयौँ वर्ष इतिहास अमर बनाउने होइन, इतिहास बचाइराख्ने जोगाइराख्ने अभियान हो यो भनेर भन्नुभयो। हर्क साम्पाङ पछिसम्म पनि जीवित रहने गरी उहाँको कीर्तिहरू रहने गरीको काम हो भनेर भन्नुभयो। यहाँ माथि पाइप लाँदै गरेको दृश्य दर्शक महानुभावहरू, निकै तल छु म। यसरी श्रमदाताहरूको लस्कर छ जङ्गलैभरि पाखैभरि आज। ल हेर्नुहोस् दर्शक महानुभावहरू,
खेलौँ तानौँ एक पटक जोड से लगा है से अरे बा।
गाह्रो गाह्रो भयो।
एकदमै गाह्रो भयो नि हो सर।
हजुर है, तपाईँहरू झापाबाट?
होइन सर, धरान 11 बाटो।
ए 11बाट, मङ्गलबारेबाट।
मङ्गलबारबाट।
ओहो, मङ्गलबारे टोली। ए विष्णु टिएलो। ल कस्तो भइरहेछ त?
एकदम ठिकै छ सर,
हजुर
ठिकै छ, राम्रो भएको छ, श्रमदान गर्न आउँदा खुसी लागेको छ
अहिलेसम्म चाहिँ तानिँदैछ होइन।
हजुर
होइन। यस्तै हो सर, अब अरू त के भन्नु र होइन। पाइप तानिँदैछ, सबै आउनुभएको छ टाढाबाट पनि, धेरै खुसी लागेको छ।
किन यो पाइप तान्न आउनुपर्छ भनेर आउनुभयो त तपाईँहरू, के कारणले?
यो कारण भन्दा पनि तपाईँको अब यस्तो छुट्टीको बेला जाउँ गरौँ, आफ्नै ठाउँ बनाएको राम्रो भन्ने सोच लिएर आएको सर।
हजुर
सबैजना आउनुभएको छ, अब हामी त्यहीँ बस्छौँ, त्यही भएर त्यो एउटा सहयोग पनि हुने, एउटा एक्सर्साइज जस्तो पनि हुने,
त्यही त, अब हामीले नै खाने पानी हो
हजुर
धेरै कुरा चाहिँ राम्रो लागेर आएको सर।
पक्कै पनि। हजुर तपाईँ के भन्दै हुन्थ्यो?
होइन। अब सबैले गर्दा अहिले सबैले गरौँ, अब हाम्रै खाने पानी हो होइन, त्यही भएको कारणले हो सर।
पक्कै पनि हाम्रो आफ्नै लागि हो यो।
आफ्नो लागि हो, अरूको लागि हामीले गरेको होइन, हाम्रै आफ्नो लागि, त्यही हो।
हजुर पक्कै पनि। ल हस्, धन्यवाद धन्यवाद सर। उहाँहरू विष्णु टिएलोबाट आउनुभएको रहेछ, धरान 11 मङ्गलबारीदेखि अलिक परतिर विष्णु चोकको टिएलो क्षेत्रबाट।
चलो तान्नुहोस् सर।
र दर्शक महानुभावहरू, टोली एउटा टोली यता गइरहेको छ, अर्को टोली यताबाट माथि डाँडा हुँदै पनि माथि चढाउँदै हुनुहुन्छ पाइपलाई। ओहो नमस्ते नमस्ते सर। ल ओके ओके सर, तान्नुपर्छ। ल अगाडिकोलाई निकै गाह्रो भयो तपाईँलाई।
गाह्रो गाह्रो।
होइन तपाईँ यतै यतै लाने यतै।
हाम्रो यति छ।
अब त धेर छैन होला होइन तल?
हजुर
अब पाइप धेर छैन होला तल,
पाइप खोइ सर कतिवटा पो छ हौ?
उताबाट
होइन ठिक छ, दुईतिरै सेपरेट गरेर लगिरहेको छ कि, मिलाउँदैछ, मिलाउँदै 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 मिलाउँदै।
लास्ट पाइपै हो यो।
खोइ लास्ट पाइप हो भने म लाइट ड्राइभ गर्छु।
सकि त गयो आज। ल अन्तिम पाइपलाई म ड्राइभ गर्छु भनेर मेयर साहब अगाडि बढिसक्नु भएको छ। किनभने आज श्रमदाताहरू धेरै नै हुनुहुन्छ, पाइप थोरै भयो, पाइप धेरै नै हो पाइप पनि, तथापि श्रमदाताहरूको सङ्ख्या यति धेरै आउनुभएको छ कि आज। र अन्तिम पाइप हो यो। र हाम्रो देवराज मामा लास्ट पाइपमा तपाईँहरू हुनुहुँदो रहेछ।
हजुर, यो लास्ट भान्जा, यो एकदम लास्ट, मैले यहाँ लिडिङ गरेर ल्याउँदैछु लास्ट।
हजुर हजुर हजुर।
ल
ल अन्तिम पाइप लिएर अब देवराज मामाहरू जाँदै हुन्छ। अब हामी उता खैरेनीमा भेट्ने अब।
हजुर, ए राजु सर जोगिनु होला, जोगिनु होला राजु सर, आधी उता गइसक्यो होइन,
ए हजुर हजुर,
ए होइन ठिक छ, अब हामी उताको लागि पनि जान्छौँ, उता पनि
अब उता पल्लोमा जानु।
ल ओके, ल हामी उता खैरेनीमा भेटौँ अब।
छ पाइप सायद।
हजुर, उता
हो ल
ल ओके, ल हजुर।
26 पिस छ अरे कि, उता 26 पिस हो।
ठिक छ,
होइन हामी पनि यताबाट जान्थ्यौँ कि मामा, अब बाइक छ फेरि छोडेर त बर्बाद हुन्छ।
बाइक छ, हो
तपाईँहरू यतैबाट जानु। हस्।
पानी छ एउटा ल्याउँ न ल।
ल हस्।